यो प्रशिक्षण सम्पन्न गरेका छौँ, बैठक पनि सम्पन्न गरेका छौँ र यही सिलसिलामा हामी यहाँ नेपालगञ्जमा छौँ। आजै मात्रै पनि बाँकेको प्रशिक्षण सम्पन्न गरेका छौँ र म यो माओवादी केन्द्रको यो सङ्गठनात्मक राजनैतिक गतिविधि मार्फत सबै राजनीतिक पार्टीहरूलाई आफ्ना एजेन्डा लिएर स्थानीय तहको निर्वाचनमा जाउँ भनेर पनि म अपिल गर्न चाहन्छु। निर्वाचनमा जानु भनेको संविधान कार्यान्वयन हो। संविधान कार्यान्वयनमा केही असन्तुष्टिहरू पनि छन् जसलाई सरकारले संविधानको संशोधन मार्फत सम्बोधन गरिसकेको छ। त्यो एउटा प्रक्रियामा छ। र अब हामी संविधान संशोधनका पक्षधर पनि विपक्ष पनि यसलाई सन्तुलनमा लानुपर्छ भन्ने पनि जनतामा जाउँ, जनमतमा जाउँ भन्ने म सबैलाई अपिल गर्न चाहन्छु। राष्ट्रिय राजनीतिक कुरो गर्दा यसै हप्ता प्रधानमन्त्रीजीले बोलिसक्नु भएको छ, 14 या 15 गते स्थानीय तहको निर्वाचन घोषणा हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसैले त्यो मिति वरिपरि सरकारले निर्वाचन आयोगसँग परामर्श लिएर निर्वाचन घोषणाको तयारी गरिरहेको छ। यही बिचमै निर्वाचन सम्बन्धी सम्पूर्ण विधेयकहरू पास गर्ने, कानुन बनाउने काम गर्छ। वैशाखको अन्तिम हप्ता हुने गरी निर्वाचन हुन्छ भनेर प्रधानमन्त्रीले बोलिसक्नु भएको छ। किन संविधान सभा दोस्रोको जनमत त एक ढङ्गले सिद्धिसक्यो। त्यो जनमत संविधान बनाउनुको लागि थियो, संविधान बन्यो। एमालेलाई पनि अप्ठ्यारो नपर्ने, मधेसी मोर्चालाई पनि अप्ठ्यारो नपर्ने र सरकारले लिएको प्रस्ताव सरकार पनि पछि हट्नु नपर्ने भनेको अहिले संविधान संशोधन आफ्नो प्रक्रियामा रहन्छ। स्थानीय तहको निर्वाचनमा जाऊ, आफ्नो एजेन्डा लिएर जाउँ, विपक्षले फिर्ता गर्ने, सरकारले कुनै हालतमा पास गर्ने भन्ने भन्दा पनि संविधान आफ्नो कोर्समा गइरहेछ संशोधन, त्यसलाई मुख्य विषय नबनाएर मुख्य विषय अब निर्वाचन बनाएर जाँदा देशले पनि निकास पाउने, दलहरूबिच देखिएको अहिले दूरी पनि घटेर जाने र एउटा विश्वासको वातावरण बन्ने र मुख्य राजनीतिक पार्टीहरू, मुख्य राजनीतिक शक्तिहरू एक ठाउँ बसेर संविधान कार्यान्वयनको वातावरण बन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो हाम्रै प्रदेशलाई संविधान संशोधन क्रममा सीमाङ्कन अलिकति प्रभाव पार्यो, यसलाई ठुलो राजनीतिक विषय या यो कि अब सामान्य उत्तेजना या संवेदनशील विषयलाई सस्तो लोकप्रियताको विषय बनाउनु हुँदैन, असाध्यै गम्भीर विषय हो। यो माओवादीको कोणबाट, के अरे माओवादी केन्द्रको कोणबाट हेर्दा हामी 10 प्रदेश उपयुक्त हुन्छ। समान भूगोल, समान मनोविज्ञान, समान आर्थिक अवस्था भएकालाई एउटा प्रदेशमा राख्दा छिटो विकास गर्न सक्छ, शासनमा जनताको पहुँच हुन्छ। एकदम डेभलप ठाउँ, एकदम पछि परेको ठाउँ, एकदम शिक्षित ठाउँ, एकदम पछि ठाउँ, एकदम पूर्वाधार बनेको ठाउँ, एकदम पछि परेको ठाउँलाई एक ठाउँ राखेर प्रदेशहरू निर्माण गर्दा त्यसले चाहिँ जनताको सहभागिता, सङ्घीयता भनेको केन्द्रमा चाहिँ सेयर रुल, स्थानीय तहमा स्वशासन, सेल्फ रुल हो, स्वशासन र साझेदारी शासन हो। हामी स्वशासनमा चाहिँ फेरि काठमाडौँबाट त ल्याउँला, त्यहाँ जहाँ अलि एडभान्स ठाउँ जो अगाडि बढिसकेको मान्छेहरूले नै फेरि चाहिँ अवसर पाउने खालको नहोस् र फेरि एकदम ग्रामीण तहसम्म, पिछडिएको ठाउँसम्म, एकदम समाजको तल्लो पिनमा रहेको समुदाय पनि, वर्ग पनि त्यो शासनमा सहभागी होस् भन्ने ढङ्गले नै पुनर्संरचना सङ्घीयतामा जानुपर्छ भन्ने हो हामी। यस अर्थमा 10 प्रदेश सबभन्दा राम्रो निर्वाचन मण्डलको भूमिका छ, निर्वाचक मण्डलको त्यो भूमिका चाहिँ रहनु हुन्न भन्ने हो। त्यसैले छलफल भयो भने सायद उहाँहरू चुनावमा सहमत